केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण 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 महानुभावहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्पो तामाङ र आज हामी यस क्युएफएक्समा आइपुगिसकेका छौँ। सिभिल मलको क्युएफएक्स रहेको छ यो र स्पेसली आज ए मेरो हजुर 3 को हामी रिभ्यू लिन आएका हौँ, पब्लिक रिभ्यू लिन आएका हौँ। उहाँहरूको के कस्तो रहनेछ, फिल्म कस्तो लाग्यो भनेर बुझ्नको लागि। मुभी सुरु भएको 3 दिन भइसक्यो र पनि यसो हामीले भित्र हेर्दाखेरि दर्शकहरूको निकै ठुलो चाप थियो र त्यसै कारणले गर्दाखेरि अब उहाँहरूको कस्तो लाग्यो मुभी भन्ने विषयमा आज हाम्रो रिपोर्टिङ रहनेछ। सो सुरु गरौँ उहाँहरूसँग कुराकानी गर्नेतर्फ। हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो तिमीलाई? हजुरलाई कस्तो लाग्यो?
सर्वप्रथम त नयाँ वर्षको सम्पूर्ण हाम्रा नेपाली दिदीबहिनी दाजुभाइ साथै विदेशमा रहनुभएको हाम्रा सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र जे होस् यो फिल्म राम्रो छ, लभ स्टोरी फिल्म छ है, अल्छी लाग्ने छैन, इन्टरटेनमेन्ट पनि छ, लास्टमा चाहिँ अलिक रुवाउने छ। Thank you.
हजुरहरूलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो थियो।
के पार्ट राम्रो लाग्यो? मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। एकदम ठिक लाग्यो।
मुभी कस्तो लाग्यो?
राम्रो छ, एकदम ठिक।
मुभी कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो।
कुन पार्ट चाहिँ राम्रो लाग्यो?
इन्डिङै राम्रो लाग्यो।
राम्रो छ। Thank you. Movie कस्तो लाग्यो हजुरलाई? मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो।
मुभी कस्तो लाग्यो?
राम्रो छ।
मुभी कस्तो लाग्यो?
धेरै राम्रो छ। मैले मलाई लास्टसम्म पहिलेदेखि मन पऱ्यो।
कुन पार्ट राम्रो लाग्यो?
मैले दुईचोटि हेरिसकेँ, हिजोबाट नै आज फेरि अब विचार गर्नुपर्छ।
फेरि हेर्न आउनुहुन्छ कि?
हस्, thank you.
Movie कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
कुन पार्ट राम्रो लाग्यो?
सबै।
मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
कुन पार्ट राम्रो लाग्यो?
त्यो लभ स्टोरी हुन्छ, लभ स्टोरी मन परेछ।
रुनु भयो कि रुनु भएन?
रुन अलिअलि भावुक चाहिँ भयो।
Okay, thank you. Movie कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
मुभी कस्तो लाग्यो?
राम्रो लाग्छ, राम्रो छ।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम दामी छ, राम्रो छ।
कुन पार्ट चाहिँ एकदमै राम्रो लाग्यो, मन छोयो?
मन छोएको चाहिँ अब यो
एन्डिङले मन छोयो? एन्डिङले किन मन छोयो त? रुनु भयो कि रुनु भएन?
रोएँ।
रुनु भयो।
हजुर, लभ स्टोरी रहेछ, राम्रो छ।
ओके, 10 नम्बरमा कति नम्बर दिनुहुन्छ यो मुभीलाई?
9मा 9 नै, 10मा 9। हजुर।
Thank you.
Okay, thank you.
10मा 10।
Movie कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कुन पार्ट राम्रो लाग्यो?
सबै राम्रो लाग्यो। हजुर, सबै राम्रो।
अनि 10मा कति रेट गर्नुहुन्छ यो 10 नै दिन्छु।
10 नै दिन्छु। हजुर।
Thank you. Movie कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
कुन पार्ट राम्रो लाग्यो?
सबै पार्ट राम्रो लाग्यो।
सबै राम्रो। 10मा कति रेट गर्नुहुन्छ?
10 नै दिन्छु।
10 नै दिनुहुन्छ। ओके, मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
कुन पार्ट राम्रो लाग्यो?
सबै।
सबै।
हजुर।
10मा कति रेट गर्नुहुन्छ?
हजुर?
10मा कति रेट गर्नुहुन्छ?
100। 100।
10मा 100?
या।
Thank you so much.
एकदमै राम्रो छ।
बाबुलाई मुभी कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
बाबु, मुभी कस्तो लाग्यो तिमीलाई?
रोको।
रोको हो?
असो भन्नु त कस्तो लाग्यो तँलाई?
कस्तो लाग्यो मुभी?
भन्दैन।
राम्रो
पासै रोयो कि रोएन?
रोयो कि रोएन तिमी?
It was good one, good one, good one.
Movie कस्तो लाग्यो हजुरलाई?
ए, राम्रो छ।
कुन पार्ट राम्रो लाग्यो?
3।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
कुन चाहिँ पार्ट एकदमै राम्रो लाग्यो?
सुहानाको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो।
10मा कति रेट गर्नुहुन्छ?
हजुर?
10मा कति रेट गर्नुहुन्छ?
9।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
कुन पार्ट राम्रो लाग्यो?
कुन पार्ट भने त्यो अनमोल जुन फिलिङ्समा गीत गाएर हुन्छ नि सुहानाको लागि, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
10मा कति रेट गर्नुहुन्छ?
हजुर?
10मा कति रेट गर्नुहुन्छ?
9। एकदम बेस्ट।
मुभी कस्तो लाग्यो हजुर? कस्तो लाग्यो? मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
कुन पार्ट चाहिँ राम्रो लाग्यो?
सबै पार्ट राम्रो छ।
10मा कति रेट गर्नुहुन्छ?
9।
10मा चाहिँ 9 दिनुहुन्छ। मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो।
Thank you.
Movie कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ अहिलेसम्म।
कुन पार्ट चाहिँ एकदमै मन पर्यो?
मलाई अहिलेसम्मको रोलमा यो हाम्रो यो अनमोल केसीको रोल एकदम राम्रो लाग्यो है।
अनि ए मेरो हजुर र 2 आइसकेको छ।
2 भन्दा 3 धेरै राम्रो छ हजुर, एकदम।
10मा कति रेट गर्नुहुन्छ?
10मा म 10 नै दिन्छु। हस्, thank you.
ओहो हजुर, मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
कति रेट गर्नुहुन्छ 10मा?
10 नै।
10 नै रेट गर्नुहुन्छ। हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
कुन पार्ट चाहिँ राम्रो लाग्यो हजुरलाई?
सबै राम्रो छ, कमेडी सबै।
10मा चाहिँ कति नम्बर दिनुहुन्छ?
हजुर, 10मा 10 नै।
10मा कति नम्बर दिनुहुन्छ? 10मा 10 नै दिनुहुन्छ।
हजुर।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम दामी लाग्यो मलाई चाहिँ।
कुन पार्ट चाहिँ एकदमै धेरै राम्रो लाग्यो?
अब सब फन्नी पार्ट एकदम, I like funny acting रमाइलो
funny part, acting मन परेन? okay, सुहानाको त डेब्यू मुभी हो, सुहानाको एक्टिङ कस्तो लाग्यो?
राम्रो छ। जेस
10मा कति रेट गर्नुहुन्छ?
10मा अब जेस फर्स्ट हो, अब 100मा 60 दिउँ न।
100। मुभी सुरु भएको यत्रो दिन भइसक्यो, अहिले चाहिँ दर्शकहरूको चाप के कस्तो छ?
अहिले सबैभन्दा हाउसफुल नै गएको छ।
हाउसफुल नै छ, बेलुकासम्मकै हाउसफुल नै गइरहेछ।
हाउसफुल छ, हाउसफुल छ। सबैभन्दा सुपर हिट अनमोल केसी मानेको कारणले हाउसफुल नै छ।
अन्त तपाईँले पनि त मुभी हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
राम्रै छ मुभी, राम्रो छ।
राम्रो छ। कति रेट गर्नुहुन्छ 10मा? 10मा कति नम्बर दिनुहुन्छ?
10 नै दिने, 10।
10मा 10 नै दिनुहुन्छ?
हजुर।
Thank you so much.
Deepak Raj गिरीको प्रतिक्रिया आउनु भनेको साँच्ची नै केही छ फिल्ममा, त्यसरी बुझौँ।
सुरु गरे हुन्छ?
सुरु गरे हुन्छ।
होइन, म चाहिँ यहाँ
नमस्ते। अब कति धेरै माइक, कस्तो रमाइलो।
सबैभन्दा पहिला हामी चाहिँ यहाँ स्पेसली आज चाहिँ झरनाजीको छोरीको लागि आएको हो, किनभने अब हाम्रो फ्युचर, नेपाली सिनेमाको फ्युचर भनेको अब सुहाना, त्यसै गरी अनमोल होइन। अब किनभने अब हाम्रो यो नयाँ जेनेरेसन उनीहरूलाई सपोर्ट गर्न आएको हो। सिनेमा अब लभ स्टोरी सिनेमा छ, लभ स्टोरी मन पराउने दर्शकको लागि राम्रो हुनसक्छ। अब सिनेमा चाहिँ के भन्छ, 2.5 घन्टाको सिनेमा छ। अब हामीले पुरै सिनेमा हेऱ्यौँ र अब नेपाली सिनेमा हामी सब चाहिँ सबै नेपाली सिनेमा चल्नुपर्छ भन्छौँ, मलाई लाग्छ। अनि हामी चाहिँ मनदेखि शुभकामना दिन चाहन्छौँ।
सुहाना सुहाना सुहाना, सुहानाले एकदमै राम्रो काम गरेको छ, लाग्दैन ऊ नयाँ हो। त्यस कारणले गर्दा झरनाजीले छोरी त जन्माउनु भयो, चलचित्रकर्मीको लागि एउटा राम्रो नायिका पनि जन्माउनु भयो। म उहाँलाई बधाई दिन चाहन्छु, झरनाजी, इन्टायर टिमलाई। अब अनमोलको त कुरै नगरौँ, अनमोल त अनमोलै छ। र अब त्यहाँ गीत हेरिराख्दाखेरि भुवन दाई र झरनाजी डान्स गरे जस्तो लाग्यो, त्यस्तो मजा आइरहेको थियो। त्यसरी नै म चाहिँ एकदमै आफ्नो बेलाको हो नि त, त्यो पनि त्यो फिल भइरहेको थियो। सुहानाले पर्फेक्ट काम गरेको छ, जय श्री कृष्ण भन्नुपर्छ।
सुहानाको कामको मात्र कुरा आयो, फिल्मको कुरा गर्नु न समग्रमा के छ दिवाजी?
होइन, अब यस्तो
फिल्म बोकेकै सुहानाले छ।
सिनेमाको मूल्याङ्कन हामी विद्यार्थी हो, हामी पनि सिकिरहेछौँ। अब राम्रो फिल्म सबैले प्रयत्न गरेका छन्। सिनेमामा एकदमै धेरै अब लोकेसनदेखि लिएर हर चिजमा सुनिलजीले एकदमै खर्च गर्नुभएको छ। अब सुहानाको काम राम्रो छ, अनमोलको काम राम्रो छ, एक्टर्स अब झरनाजीको काम राम्रो छ। अरू बाँकी चाहिँ दर्शकले भन्नुहुन्छ, हामीले भन्दा पनि। हस्, thank you, thank you.
Thank you, thank you.
यो फिल्म हेरिरहँदाखेरि तपाईँहरू आफैलाई चाहिँ आफ्नो प्रेमको कतिको याद आयो, लभ लाइफ?
सीतारामजीले भन्नुभएको थियो हामी महोत्सवको लागि जाँदाखेरि बिहाभन्दा पहिला जुन त्यहाँनिर अब सबै स्टोरी त म बताउन चाहन्न किनकि सबै अडियन्सले हेर्नुपर्छ, एकदमै धेरै सस्पेन्स भएको छ यो मुभीमा होइन। त्यो भएको कारणले एउटा सर्ट चाहिँ छ जहाँनिर चाहिँ गाडीमा म निदाउँदाखेरि यसरी उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ, त्यो हामीसँग मिलेको छ। अरू पनि लभ सिन त जोसँग पनि मिल्छ होइन, र यसमा लभ मात्रै छैन, हामीलाई हेर्दाखेरि अब अनमोल केसी भन्ने बित्तिकै होइन लभ सिन मात्र छ भन्ने सोच्छौँ, त्यहाँ एकदमै अरू अरू धेरै कुराहरू छन्, सबै चिज यहाँ नभनौँ। अनि झरनादीको काम एकदमै मन पर्यो, प्लस नानुले एकदमै राम्रो, उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि भन्न चाहन्छु।
सीतारामजी, के कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ। रोमान्स पनि छ, सस्पेन्स पनि छ होइन। अहिलेको सिचुएसनमा एउटा राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो। सबैको काम एकदमै राम्रो छ। अनमोल केसी भाइको, हाम्रो सुहाना नानुको अत्यन्तै राम्रो छ, अत्यन्तै मिहिनेत गर्नुभएको छ। झरना दिदीको डाइरेक्सन एकदमै राम्रो छ। समग्र भन्नुपर्दाखेरि राम्रो चलचित्र हेर्ने मौका मिल्यो, उत्कृष्ट छ चलचित्र।
Thank you सबैजनालाई, bye.
Thank you, bye bye, नमस्ते।
सुहाना र अनमोलको काम
धेरै पछि राम्रो फिल्म हेर्ने मौका पाएँ होइन। अनि त्यो पनि अब सुहानाको, अनि त्यसपछि अनमोलको होइन।
हेर्न पाउँदा झन् एकदमै भाव विभोर भयो भनौँ न। मेरो वरिपरि बसेको सबैजना रोइरहनु भएको थियो, म चाहिँ नरोइकन तर एकदमै सक भएर हेर्दा थिएँ। यति राम्रो बनेछ चलचित्र होइन, मैले एकदमै इन्जोय गरेँ, हिट छ।
सुहानालाई नेपाली फिल्म इन्डस्ट्रीमा अब कुन ड्रेसको रूपमा हेर्न सकिन्छ?
She is actress. यो हुन्छ नि, यो जहिले पनि स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन। अनमोलले आफूलाई प्रुभ गर्नलाई धेरै नै चलचित्रमा काम गर्नु पर्यो होइन। उसले प्रुभ गरिसक्दा पनि अझै पनि अनमोललाई चाहिँ नि एक्टिङले भन्दा पनि एउटा स्टारडमले खाइरहेछ भन्ने एउटा आक्षेप लाग्ने गर्छ। त्यसै गरी स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन भन्ने एउटा मानसिकता जुन छ त्यो क्लियर गरिदिएको छ सुहानाले होइन। र म के भन्न चाहन्छु भने नेपाली चलचित्र जगतले एउटा एकदमै ट्यालेन्टेड एक्ट्रेस पाएको छ होइन। म आज भर्खर दिउँसो इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भने भर्सटाइल हुनु पर्यो, सबैमा सबै चिज एउटैमा भएको एक्ट्रेस हामीले कहिले पाउने भनेर भनेको थिएँ। र I hope Suhana आएर त्यो ठाउँ केही हदसम्म पुरा गरिदिएको छ।
एकदम विनोदजी त सानसानो सिनमा पनि प्रायः रोइहाल्ने मान्छे होइन,
एकदम रोइहाल्ने। म वास्तवमा रोएँ।
म त्यही भएर ऊबाट टाढा बसिरहेको थिएँ आज।
मैले चाहिँ अचम्मसँग आज मैले कन्ट्रोल गरेँ लास्टमा है, तर हाफ टाइमभन्दा अगाडि पनि यसो हेर्थेँ, रोइरहेको थिएँ। It's very good, very good. सुहानाले यति राम्रो एक्टिङ गर्यो पहिलो पटक भन्दाखेरि।
एकदमै राम्रो, एकदमै राम्रो। म त कस्तो, हामी त एकदमै इन्जोय गरिरहेको थियौँ, एकदमै सो नाइस।
It's great, एकदम राम्रो छ। ल
मेरो बधाई छ भन्दै सुहानालाई पनि है।
एकदम राम्रो भयो, एकदम।
Thank you.